केही समय भगवान बुद्धले दिनुभएको ज्ञान चर्चा गर्नेछौँ। हामीले जीवनमा भौतिक जगतको लागि पनि कार्य गर्नुपर्ने नै हुन्छ, सँगसँगै मानसिक भनौँ, आध्यात्मिक या भनौँ मनको लागि पनि काम गर्नुपर्ने, दुवै चिज हामीलाई महत्त्वपूर्ण छ। अब बाह्य रूपमा शरीर पनि हामीलाई चाहिएछ, निरोगिता पनि चाहिएको छ, धन सम्पत्ति पनि चाहिएको छ, मान प्रतिष्ठा पनि चाहिएको छ। भने भित्र अन्तर्जगतमा हाम्रो मनको शुद्धता, मनमा एउटा आनन्दको प्रवाह, सधैँ प्रीति सुखको अनुभूति पनि हामीलाई चाहिएको छ। अब यो बाह्य सिद्धि र अन्तर्जगत दुवै चिज सिद्ध गर्न सक्नु भनेको जीवनको सफलता हो। यो दुईटा मध्ये पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ भित्रको अन्तर्मुखी भएर मनको शुद्धतालाई प्राप्त गर्नु अझ मुख्य कुरा हो। यो कुरा थाहा हुँदा हुँदै पनि अब हामी त अज्ञानताले ग्रस्त छौँ। हामीलाई के लाग्छ भन्दाखेरि यो बाह्य चिज प्राप्त भयो भने पो मलाई सुख हुने हो कि, जस्तै धन सम्पत्तिको वृद्धि हुनु, मान पदमा वृद्धि हुनु, रोग आदि नलाग्नु, आयु पनि लामो हुनु, आफ्नो सन्तान छरछिमेकहरू वृद्धि हुनु, यी बाह्य चिजहरू नै हामीलाई फेरि विशेष ग्राह्यतामा आउँदछ। त्यो आउनु पनि पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब हामीले पूर्वजन्म पनि देखेको छैनौँ र यो जीवनपछिको जीवन पनि हामीले देखेको छैनौँ। एउटा भगवान बुद्धले भन्नुभएको र त्यस्तै अरहन्तहरूले देख्नुभएको आधार मानेर हामीले त्यो चाहिँ हामी विश्वास गर्छौँ र कर्म सिद्धान्तलाई आधारित गरेर हेर्दाखेरि पक्कै पनि यो हुनैपर्छ भन्ने हामीलाई चाहिँ लजिकली हामी विचार गर्न सक्छौँ कि पक्कै पनि पहिला थियौँ होला, पछि आउनुपर्छ होला। तर जे भए पनि जीवन त अहिले छ नि त, जीवन त यो जीवन हो, हामीसँग अहिलेको समय हाम्रो जीवन हो। त्यसैले यही जीवनमा, यही समयमा र यही दिनमा, अझ यही क्षणमा हामीलाई चाहिँ सुख अनुभूति चाहिएको छ, आनन्दको अनुभूति चाहिएको छ। र यसरी अहिले तुरुन्तै हामीलाई आनन्द प्राप्त हुने आधार भनेको बाह्य चिजहरू जस्तो देखिन्छ नि। त्यसैले बाह्य चिजमा बढी ध्यान हुनुको कारण भनेको त्यो। भगवान बुद्धले एउटा इतिवुत्तकमा चाहिँ सङ्ग्रहित एउटा चिज उहाँले चाहिँ भिक्षुहरूलाई भन्नुभएको छ। हे भिक्षुहरू, गृहस्थीहरू र ब्राह्मणहरू हाम्रो लागि धेरै महत्त्वपूर्ण व्यक्तिहरू हुन्। किन भन्दाखेरि जो गृहस्थमा बस्छन् उहाँहरूले भिक्षुहरूको लागि चीवरको व्यवस्था गरिदिन्छ, भिक्षाटनमा जाँदाखेरि आहारको व्यवस्था गरिदिन्छ, कहीँ बस्नु पर्यो बस्ने ठाउँको व्यवस्था गरिदिन्छ, केही रोग लागिहाल्यो औषधि उपचारको लागि सहयोग गरिदिन्छ बिरामी पर्दाखेरि। त्यसैले हे भिक्षुहरू, भिक्षुहरूको लागि गृहस्थमा बसेका व्यक्तिहरू या उपासक उपासिकाहरू, भिक्षु भिक्षुणीहरूको लागि महत्त्वपूर्ण हो, धेरै आवश्यक छ है भनेर भगवान बुद्धले भन्नुभयो। भने अर्को के भन्नु भन्दाखेरि हे भिक्षुहरू, भिक्षु भिक्षुणी भनेको फेरि गृहस्थहरूको लागि, ब्राह्मणहरूको लागि या भनौँ उपासक उपासिकाहरूको लागि एकदमै महत्त्वपूर्ण छ।
किनभने भिक्षु भिक्षुणीहरूले ती गृहस्थहरूलाई, उपासक उपासिकाहरूलाई धर्म सिकाइदिन्छन्, ज्ञान दिइदिन्छन्, जुन चाहिँ पहिला पनि उत्तिकै काम लाग्ने महत्त्वपूर्ण र अहिलेको समय पनि उत्तिकै काम लाग्ने महत्त्वपूर्ण र भविष्यमा पनि उत्तिकै काम लाग्ने महत्त्वपूर्ण हुने, आदौ कल्याणम मध्य कल्याणम पर्यवसान कल्याणम भनेर त्यो भनेको बुद्धले जुन दिनुभएको ज्ञान शिक्षा हो, त्यो 2500 वर्ष अगाडि पनि त्यत्तिकै कामको थियो, अब 2500 वर्ष पछाडि अहिले पनि उत्तिकै कामको छ र आउने समयमा पनि तिनै काममा त्यो कुनै बेला पनि यो काम नलाग्ने भन्ने नहुने। हामीले कयौँ चिजहरू पत्ता लगाएको हेर्छौँ, कुनै समयमा त्यो बहुत त्यसको महत्त्व हुन्छ, बिस्तारै त्यसको महत्त्व कम हुँदै जान्छ, फेरि अर्को चिजको महत्त्व आउँछ, फेरि त्यो पनि सेलाएर जान्छ, फेरि अर्को चिजको महत्त्व हुन्छ। ती यस्ता अस्थायी चिजहरू त कति आए कति गए, तर बुद्धको जुन ज्ञान छ त्यो भनेको चाहिँ सदा सर्वदा नै कल्याण गर्ने यस्तो धर्महरू चाहिँ भिक्षु भिक्षुणीहरूले गृहस्थहरूलाई, उपासक उपासिकाहरूलाई प्रदान गर्ने गर्दछन् कि जीवन कसरी जिउनुपर्छ, कसरी चाहिँ जीवन सफल पार्न सकिन्छ, कसरी चित्तको शुद्धता प्राप्त गर्न सकिन्छ भनेर गृहस्थहरूलाई भिक्षु भिक्षुणीहरूले ज्ञान दिनुहुन्छ। त्यसैले हे भिक्षुहरू, यो एउटा आध्यात्मिक जीवन जिउनको लागि एक अर्काको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। भिक्षुहरूको लागि पनि गृहस्थहरूको भूमिका छ भने गृहस्थहरूको लागि पनि भिक्षुहरूको भूमिका छ। के को लागि भन्दाखेरि यो संसारबाट पार लाग्नुको लागि र सदा सर्वदा सधैँको लागि दुःख विमुक्तिको लागि चाहिँ एकअर्काको यस्तो आवश्यकता छ भनेर भगवान बुद्धले भन्नुभएको कुरा इतिवृत्तमा चाहिँ सङ्ग्रहित छ। अब त्यसैले यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि दुईटै चिज चाहिन्छ। एउटा खानपिन लाउने बस्ने ठाउँको बारेमा जुन भिक्षुहरूलाई हामीले गृहस्थहरूले दिन्छन् भनेर बुद्धले भन्नुभएको छ, त्यो चिज हामी आफैले उपलब्धि गर्नको लागि हामीले काम गर्नु पर्यो, कर्म गर्नु पर्यो, मेहनत गर्नु पर्यो भने अर्को फेरि जुन ज्ञान भिक्षु भिक्षुणीहरूले या बुद्ध बोधिसत्वहरूले दिनुहुन्छ भनेको चिज पनि हामीले उपलब्धि गर्नु पर्यो। दुईटै चिज उपलब्धि गर्न हामीले सक्नुपर्ने अवस्था र हाम्रो जीवन पद्धति भनेको यस्तो हो। हाम्रो जीवन पद्धति भनेको हामी दोहोरो जीवन जिइरहेछौँ क्या, दोहोरो जीवन। कहिले चाहिँ हामी गृहस्थको भेषमा जान्छौँ र बाह्य काम कर्तव्यहरू पुरा गर्छौँ, आय आर्जन गर्छौँ भने कहिले चाहिँ फेरि ध्यानको अभ्यास, ज्ञानको अभ्यास, प्रार्थना, शीलको अभ्यास यो गरेर चाहिँ र कम्प्लिट प्याकेज यसरी बन्छ भन्नु खोजेको क्या। बुद्धले भन्नुभयो, हे भिक्षुहरू, भिक्षुहरू उपासक उपासिकालाई काम छ, उपासक उपासिकाहरू भिक्षुहरूलाई काम छ। हामीले के भन्यौँ, हामी स्वयं नै उपासक उपासिका पनि हौँ, हामी स्वयं नै भिक्षु भिक्षुणीको रूपमा पनि जिउन सक्नुपर्छ। त्यो प्रथा चाहिँ नेपालमा चलिआएको हो। त्यस्तो प्रथा नेपालमा मात्रै होइन, अन्य देश देशमा पनि छ। भनेको मतलब अब दुइटै चिज एकै व्यक्तिमा सिद्ध गर्नलाई त यो सम्भव छैन कि सधैँ भिक्षुको भेषमा मात्र बसौँ या सधैँ ध्यान मात्र बसौँ या सधैँ प्रार्थना मात्र गरेर बसौँ, कर्ममा पनि जानु पर्यो। फेरि कर्ममा मात्र गयो भने फेरि भिक्षुको जुन ज्ञानको लागि बुद्धले भन्नुभएको छ, ध्यानको लागि भन्नुभएको छ, त्यो चिजबाट हामी वञ्चित हुनेछौँ। त्यसैले दोहोरो पात्रको रूपमा हामीले जिउनु परेको छ कि दोहोरो स्वयं आफू नै कहिले ज्ञानको खोजीमा, शीलको पालनमा, प्रार्थनामा, र कहिले चाहिँ फेरि त्यो बाह्य रूपमा आफ्नो कर्तव्य पुरा गर्ने। यो दुइटै चिज हामीले गर्न सक्यौँ भने आफू स्वयं नै आफ्नो लागि पूर्णता अवस्थामा पुग्छ भनेको। जसरी भगवान बुद्धले के भन्नुभयो भन्दाखेरि अप्पो द्वीप भव भन्दाखेरि आफै एउटा द्वीप सरी, एउटा आइल्यान्ड जस्तो, जो समुद्रको बिचमा एउटा टापु सरी, टापु जस्तो, तर त्यो सेल्फ आफै पूर्ण भएर एक्जिस्ट हुनुपर्छ। त्यहाँ भएको मान्छेहरू जिउने भए अन्न पनि त्यहीँ उत्पादन गर्नुपर्छ, पानी पनि त्यहीँ हुनुपर्छ, बेसिक निड्स जुन चाहिने सामानहरू त्यहीँ हुनुपर्छ र त्यहाँको प्राणीहरू जीवित हुनसक्छ। अब त्यो पहिलाको उदाहरण अहिले नहोला सक्ला, किनभने अहिले एउटा टापुबाट अर्को टापुबाट अहिले चाहिँ हवाई जहाजबाट पनि यात्रा हुन्छ, पानी जहाजबाट पनि यात्रा हुन्छ। त्यसले गर्दाखेरि एक ठाउँमा उत्पादन नभएको चिज अर्को ठाउँबाट पनि सप्लाई हुन्छ। तर आफू आफूमा पूर्ण भएर जिउनुपर्छ भन्ने जुन अप्पो द्वीप भव शिक्षा बुद्धले दिनुभएको छ, त्यो चिजलाई चाहिँ हामीले यो भर्खर दिएको उपदेशलाई लगाएर हेर्ने हो भने आफूमै दुइटै चिजको पूर्णताको लागि हामीले अभ्यास गर्नुपर्ने छ भनेको। पर्सेन्ट फरक हुनसक्छ। भने मतलब कुनै कुनै बेला चाहिँ कुनै जीवनको उमेरमा बढी हामी चाहिँ भौतिक जगतलाई ध्यान दिएर आध्यात्मिक जगतलाई कम समय दिन सक्छौँ भने कुनै कुनै अब उमेरमा पुगिसकेपछि भौतिक जगतलाई चाहिँ अलिकति कम गर्दै गर्दै आध्यात्मिकतालाई बढाउन सक्छौँ। किनभने अब बालककाललाई हामीले हेर्ने हो भने बालककालमा चाहिँ एकदम गाह्रो छ। जसको संस्कार छ, संस्कार भएकोहरूलाई चाहिँ सानैदेखि धर्मको कुरा सुन्न पनि मन लाग्ने, भिक्षु भिक्षुणीहरूको सङ्गत गर्न पनि मन लाग्ने, साधु सन्तहरूको कुरा सुन्न मन लाग्ने, प्रार्थना गरेको ठाउँमा पनि बस्न मन लाग्ने, बिहार गुम्बाहरूमा मन्दिरमा घुम्न मन लाग्ने हुन्छ। तर त्यो संस्कार नभएकोहरूलाई अलिकति मन हुँदैन। अनि बुवा आमाहरूले बाटो देखाउनुको लागि कहिले बिहारमा सँगै ल्याएर हुन्छ कि कहिले मन्दिरमा घुमाउन लगेर हुन्छ कि यो पनि एउटा आयाम हो है भनेर प्र्याक्टिकल्ली चाहिँ बुझाउने प्रयास चाहिँ हामी गरिरहेका हुन्छौँ। तर त्यो बालककालमा संस्कार नभएकोहरूलाई चाहिँ गाह्रै छ, बोध गर्न पनि सकिँदैन। धर्म चाहिन्छ भन्दाखेरि पनि कसरी भन्ने उनीहरू अब अर्कै आयाममा छ। त्यो मेन्टालिटीलाई हामीले तुरन्तै यो चाहिँ स्पिरिचुअल वेमा चाहिँ लान सक्दैनौँ। त हुँदा हुँदा बिस्तारै अब युवा अवस्थामा प्रवेश गर्छ। युवा अवस्थामा प्रवेश गरिसकेपछि अब झन् जिम्मेवारी बढ्दै जान्छ, पढ्नुपर्छ भन्छ, काम गर्नुपर्छ भन्छ, बिस्तारै बिस्तारै बिहे गर्नु पऱ्यो भन्छ। यो हुँदा हुँदा चाहिँ फेरि पनि बाह्य जगतको चाहिँ आयाममा बढी चाहिँ समय दिनुपर्ने बाध्यता परिस्थितिहरू आउँछन्। तर अब अलिकति अब आफूले कमाई आर्जन पनि गरियो, अब परिवारहरू पनि अब अलिकति स्टेबल हुन थालेपछि अनि 40-50 वर्ष लगभग भइसकेपछि अनि बिस्तारै अब आध्यात्मिकतातिर लाग्ने समय हुन सक्ने आधारहरू अझ रिटायर लाइफमा गइसकेकोहरूले चाहिँ मसँग त पुरै समय छ, मलाई उपाय मात्र भए म साधन गर्छु, म ध्यान गर्छु भन्नेहरू आउनु भएको पनि मैले भेटाउँछु। त्यसरी मैले भन्नु खोजेको के भन्दाखेरि समय हुन्छ, कुन उमेरमा कस्तो बेलामा कुनमा बढी हामी दिन सक्छौँ भन्ने कुरा चाहिँ फरक फरक हुन्छ। तर दुइटै हुन जरुरी चाहिँ छ। बालककालहरू आफै गर्नुपर्छ भन्ने थाहा नहुनेहरूलाई कसरी यो आध्यात्मिक बाटो पनि छ भनेर देखाउनको लागि चाहिँ हामीले यस्तै विहारहरूमा, मन्दिरहरूमा, गुम्बाहरूमा घुमाएर हुन्छ कि त्यस्तै यो बुद्ध बोधिसत्वहरूको ज्ञानी व्यक्तिहरूको चाहिँ कथाहरू चाहिँ सुनाएर हुन्छ कि त्यो चिज चाहिँ अलिअलि हामीले परिवारमा गर्न सक्नुपर्छ। किन भन्दाखेरि यो संसारमा ज्ञान सरी शुद्ध पार्ने चिज अरू छैन। हामीले आफ्नो छोराछोरीहरूलाई धन सम्पत्ति नै पुरै दिउँला होइन, पढाउनु पनि पढाउँला, तर यदि यो विवेक, ज्ञान, प्रज्ञालाई हामी दिन सकेनौँ भने हामी चाहिँ पछाडि नै पर्छौँ, हामी पछाडि नै पर्छौँ। त्यसैले बालकहरू आफै आफसे आफै गर्न सक्दैनन्, तर उनीहरूलाई त्यो बाटोमा ल्याउने, प्रवाहमा ल्याउने काम भनेको चाहिँ आमा बुवाको हुन्छ र बिस्तारै गुरुहरू या भिक्षु भिक्षुणीहरूतिर चाहिँ लगेर उहाँहरूबाट कुरा सुनाउने त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। भने अब युवा अवस्थामा पुगिसकेपछि अलिकति सोच विचार गर्ने क्षमता चाहिँ आइसकेको हुन्छ। त्यस्तो बेला पनि आजकल त अब धेरै नै पुस्तकहरू उपलब्ध छ, जसको अध्ययन अनुसन्धान आफै सो अध्ययनबाट पनि केही केही ज्ञानहरू पाउन सकिन्छ। त अब हाम्रो अहिलेको जुन स्थिति छ, अब हाम्रो संस्कारले भनौँ कि के भनौँ, जस हामी एउटा बिहारमा आउने व्यक्ति भएका छौँ, सुन्नु पाउने अवसरहरू पाएका छौँ, अलिअलि ध्यानको अभ्यास पनि गर्नु पाएका छौँ। यस मानेमा हामीले भाग्यमानी मान्नुपर्छ। तर यति भन्दा भन्दै पनि अब परिस्थितिहरू हामी हेर्छौँ। अब हिजो मात्रै पाल्पामा 13-14 जना बित्नु भएको अवस्था छ। अब हाम्रै परिवारमा पनि ज्ञानु दिदी बिरामी भएर काठमाडौँमा उपचारमा जानुभएको छ। अब हाम्रो टोटो अझै चाहिँ बिरामी भएर आउन नसक्ने भइसक्नु भएको छ। भुवनलक्ष्मी मा सधैँ यहाँ अगाडि हुनुहुन्थ्यो, अहिले बिरामी भइरहनु भएको छ। हामीसँग कुमार केसी दाई चाहिँ ध्यान बस्न आउनुभएको थियो, उहाँको छोराको बिरामी विभिन्न किसिमले उहाँलाई गाह्रो भइरहेछ। यस्तो अवस्थाहरू चाहिँ आइरहेको हामी पाइरहेछौँ। जीवनको स्वभाव चाहिँ यस्तो उतार चढाव, कहिले दुःख कहिले सुख, कहिले समस्या कहिले समाधान। अब यस्तो गाह्रो समयमा पनि कसरी धर्मको अभ्यासलाई चाहिँ हामीले नछोड्ने या धर्मले कसरी रक्षा गर्ने त्यो बेलामा खास महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। अब हामीसँग सबै प्रतिकूल हुँदाखेरि त धर्म पनि चाहिँदैन कि जस्तो लाग्छ कहिले, किन प्रतिकूल अनुकूल हुँदाखेरि सबै अनुकूल छ, किन धर्म चाहियो, मसँग सबै चिज छ भन्ने हुन्छ। चाहिने भनेकै गाह्रो हुँदाखेरि जस्तो लाग्छ कि। तर यदि अनुकूल हुँदाखेरि नै धर्मको अभ्यास गरिया छैन, ज्ञान बोध गरिया छैन, अभ्यास गरिया छैन भने चाहिँ त्यो गाह्रो समयमा झनै त्यसलाई प्रयोग गर्न सकिँदैन। त्यसैले सजिलो हुँदाखेरि नै, आफू कम्फर्टेबल हुँदाखेरि नै, आफूसँग भनौँ न एउटा रोग पनि नलागेको अवस्थामा, केही बाधा अडचनहरू नलागेको अवस्थामै हामीले ज्ञानलाई बोध गर्न सक्नुपर्ने, ध्यान पद्धतिहरूलाई सिकिसक्नुपर्ने, त्यो चाहिँ जरुरी छ। ताकि त्यसले गर्दाखेरि आफ्नोमा एउटा विवेकको चाहिँ जागृत होस्, आफ्नोमा एउटा आँखा चाहिँ खुलोस्, जसले गर्दाखेरि अब संसारमा आइसकेपछि सबै अनुकूल मात्र हुन्छ भन्ने छैन। कयौँ अब ठुल्ठुला गुरुहरू पनि अब एक्सिडेन्टमा बित्नुभएको हामी कुराहरू सुनिरहेछौँ, पढ्छौँ। जतिसुकै धर्म गरेकोहरूलाई पनि गाह्रो छ भन्नु खोजेको। अब अस्ति हामीले कुरा गऱ्यौँ, हाम्रो उपेन्द्र देवकोटा जस्तो चाहिँ कति मान्छेहरू नेपालीहरूको चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु, अब उहाँलाई नै क्यान्सर रोग लागिरहेछ। अब कर्म सिद्धान्तले हेर्दाखेरि, यो लाइफको हेर्दाखेरि त उहाँले धेरै नै पुण्य गर्नुभएको होला, त्यसो नहुनुपर्ने भन्ने लाग्छ नि हामीलाई। अब पूर्वजन्मको बारेमा त थाहा छैन हामीलाई, ज्ञात छैन। जतिसुकै राम्रो गरे तापनि त्यस्तो मारहरू चाहिँ जीवनमा आइसकेपछि आउँछ, समस्याहरू आउँछ। हामीले यो सोच्नु हुँदैन कि अब म त फुलमा हिँडिरहेको नै मेरो जीवन जान्छ भनेर त्यसरी चाहिँ हामी सोच्न सक्दैनौँ। तर जस्तोसुकै परिस्थिति आए पनि त्यसलाई ट्याकल गर्ने क्षमता चाहिँ हामीमा हुनु पऱ्यो। जसोसुकै गाह्रो समय आओस्, बाधा अडचन आओस्, आफ्नो स्वविवेकले के ठिक के बेठिक, यो गर्दाखेरि के हुन्छ त, यो गर्दाखेरि के हुँदैन त, त्यसैले म यस्तो गर्छु भन्ने आफै स्वविवेकले सोच्न सक्ने क्षमता मलाई लाग्छ। हामी ध्यानको अभ्यास गर्दै जाँदा, जपहरू गर्दै जाँदा, प्रार्थना गर्दै जाँदा, ज्ञानहरू सुन्दै जाँदा त्यो परिपक्वता आउँछ जस्तो लाग्छ, दृढता आउँछ जस्तो लाग्छ र हाम्रो सङ्कल्प बल पनि बलियो हुँदै जान्छ, जसले गर्दाखेरि हाम्रो जीवन चाहिँ सहज रूपमा अगाडि बढ्छ। दुःखमा पनि सुख देख्न थाल्छ, रोगमा पनि निरोगिता अनुभव गर्न थाल्छ, दरिद्रता पनि धनवान जस्तो भाव हुन थाल्छ यदि ज्ञान भयो भने। यस्तो होइन मसँग धेरै धन छ त्यसैले धनीको अनुभूति होइन, केही पनि छैन तर पनि म गरिब छु भन्ने उसमा भाव नरहने, रोगै लायो भने त्यो रोगले रोगीको अनुभूति नहुने, किनभने यो सबै मनको भाव हो, सारा चिज यो मनकै मात्र खेल हो। त्यसैले हामी सुन्छौँ नेपालमा जसले चाहिँ विपश्यना ध्यानलाई चाहिँ विशेष रूपमा स्थापित गर्न योगदान दिनुभयो मणिहर्ष भन्ने चाहिँ हाम्रो रूप ज्योति ज्यूको चाहिँ बुवा हुनुहुन्छ क्यारे। उहाँले इन्ट्रोड्युस गर्नुभयो विपश्यना, गोयनका गुरुलाई ल्याएर धर्मश्री बुढानीलकण्ठमा सुरु गर्नुभयो। अहिले अब वर्ल्ड वाइड छ, नेपालमै कति ठाउँमा विपश्यना ध्यान केन्द्रहरू छ। र उहाँलाई लास्ट स्टेजमा बिरामी भएर सिकिस्त हुँदाखेरि पनि त्यो ध्यानको प्रभावले चाहिँ सहजपन आएको कुरा चाहिँ हामी चाहिँ पढ्न पाउँछौँ। त्यस्तै गरेर धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसलाई चाहिँ अब रोगै लाए पनि त्यो रोगले नसताउने रहेछ कि। समस्या त आउँछ नै, संसारमा आइसकेपछि समस्या नआउने कसैलाई छैन। राम्रो गरेको या नराम्रो गरेको त्यो स्वभाव त सबैलाई आउँछ, संसारको स्वभाव हो। तर त्यसले कतिको आफूलाई छुन्छ भन्ने कुरा हो, कतिको त्यसले प्रभाव पार्छ भन्ने कुरा हो। त्यही घटनाले कोही बेहोस भइदिन्छ, कोही चाहिँ सम्हाल्न सक्छ नि। जस्तै अब हिजो पाल्पामा घटना भयो, कतिजना बित्नुभयो, आफन्तहरू कोही चाहिँ बेहोसै भयो होला, कोही रोइरह होला, कसैले मनलाई थामिरह होला। त्यो आफ्नो व्यक्तित्वको थ्रेसहोल्ड, आफ्नो व्यक्तिको क्षमता, त्यो जे जुन जतिसम्मको क्षमता वृद्धि गरेर हुन्छ त्यो अनुसार उसँग सहनशीलता हुन्छ अरे। हामीले चाहिँ ध्यान अभ्यास यी सारा चिज गरेर हामीले डेभलप गर्ने भनेको हाम्रो थ्रेसहोल्ड, त्यो थ्रेसहोल्ड भन्छ क्या हाम्रो इङ्ग्लिसमा। थ्रेसहोल्ड भनेको चाहिँ जस्तै भनौँ न, अब पहिला चाहिँ 10वटा गाली कसैले गर्यो भने मलाई रिस उठ्थ्यो भने अब अभ्यास गर्दै गयो भने 50वटासम्म गाली गरे पनि मलाई रिस उठ्दैन भनेर त्यो लेभल वृद्धि हुन्छ क्या। पहिला चाहिँ मलाई सानो घाउ मात्र हुँदाखेरि म सहन नसकेर यस्तो रुन्थेँ, पेन किलर खान्थेँ। अहिले यत्रो ठुलो घाउ भएछ तर पनि मलाई पेन किलर खानु परेको छैन। त्यो थ्रेसहोल्ड वृद्धि हुन्छ, सहनशीलता वृद्धि हुन्छ, त्यो क्षमता वृद्धि भइसकेपछि अनि जे चिज पनि सहज रूपमा लिन सक्ने हुन्छ कि। त्यस्तै हो, सहज रूपमा लिन सक्ने विकास जब हुन्छ त्यसपछि त्यो एउटा ध्यान अभ्यास हाम्रो चाहिँ धर्म मार्गले दिने चिज हो। जुन चिज अब यसबाट के फाइदा भयो त हेर्नुहोस् भन्दाखेरि, राम्रो कर्म गरेको कारणले हाम्रो आयु वृद्धि, यश वृद्धि, धन वृद्धि, निरोगिता आउने, यी सारा चिज त आउने भइहाले भने अर्को ध्यान अभ्यास ज्ञानको कारणले कथम कदाचित पहिले गरेको अकुशल कर्महरूको प्रभावले या केही भोग गर्नुपर्ने केही दुःख आइहाल्यो भने पनि त्यो दुःखले पनि आफूलाई नछुने भयो। त्यो भइसकेपछि हाम्रो जीवन अझ आनन्दमय, सुखमय, शान्तिमय, समृद्धिमय भएर अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ लाग्छ। त्यसैले भगवान् बुद्धले चाहिँ यहाँ जुन आज भन्नुभएको प्रसङ्गलाई भिक्षु, भिक्षुनी, उपासक, उपासिका भनेर दुईवटा चिज दुईजना व्यक्तिको रूपमा जुन चित्रण गर्नुभएको छ, त्यो दुईटा व्यक्ति दुईटा नहौँ, हामी एक हौँ भन्ने मैले आज चाहिँ तपाईँहरूलाई प्रयास गरेको। तपाईँ भिक्षु पनि हुन सक्नुहुन्छ, भिक्षुनी पनि हुन सक्नुहुन्छ। वस्त्रले भिक्षु नहोला, पहेँलो नलाउला, कपाल नखौर्यौला, तर भिक्षुको मुख्य मिनिङ के हो त भन्दाखेरि शीलवान, ज्ञानको खोजीमा हिँडेको मान्छे, आफ्नो उन्नति र अरूलाई पनि उन्नति गराउने मार्गमा अग्रसर व्यक्ति, त्यस्तो हुनुभयो भने हामी भिक्षु भिक्षुनी भयौँ। र उपासक उपासिकाको कर्तव्य के हो? उपासक उपासिका भनेको के हो भनेको गृहस्थमा बसेका छौँ, काम गर्नु पर्यो, आर्जन गर्नु पर्यो, आफ्नो लागि मात्र होइन, परिवारलाई हेर्नु पर्यो, समाजलाई हेर्नु पर्यो। त्यति मात्र होइन, भिक्षु भिक्षुनीहरूलाई दान कर्म पनि गर्नु पर्यो। हामीले हाम्रो कर्तव्य कहिलेकाहीँ भिक्षुहरूलाई ल्याएर खुवाउने, भोजन दान गर्ने, उहाँहरूलाई वस्त्रहरू चाहिएको छ कि बस्ने ठाउँको व्यवस्था गरिदिने, विहारहरू बनाइदिने, दोहोरो भूमिका हामीले गर्नुपर्ने अवस्था छ। कहिले चाहिँ भिक्षु जस्तो त भिक्षुनी जस्तो जिउने, त कहिले चाहिँ उपासक उपासिका जस्तो जिउने, दुइटै चाहिँ एक व्यक्तिमा भएर हामी जीवन सफलतातिर अगाडि बढ्न सक्छौँ भन्ने उदाहरण मैले अप्पो द्वीप भव बुद्धले भन्नुभएको छ। तिनी स्वयं दुईटा द्वीप भन्नुभएको छैन नि, एउटा द्वीप चाहिँ भिक्षु हो, अर्को द्वीप चाहिँ उपासक उपासिका हो त भन्नुभएको छैन नि बुद्धले। एकै द्वीप भएर जिउनु। अब अहिलेको कन्सेप्टमा त मैले भिक्षु भिक्षुनी लामाहरूको जीवन पनि गृहस्थको जीवन जस्तो पनि देख्छु। कुन मानेमा भन्दाखेरि जस्तै कि हामी लामा गुरुहरू देख्छौँ, विदेशमा जानुहुन्छ, उहाँहरूले ज्ञान दिनुहुन्छ, ज्ञान दिए बापत उहाँहरूले चाहिँ के गर्छ भन्दा दान दिनुहुन्छ। दान पनि अब अलिअलि हामीले यहाँ 100 रुपियाँ दान दिने भन्दा $100 दान दियो भने त त्यो $10,000 भएको छ। अनि उहाँहरूले त्यो दानबाट प्राप्त पैसालाई ल्याएर अनि नेपालमा ठाउँ ठाउँमा भिक्षु भिक्षुणीहरू, लामा आनीहरूको लागि गुम्बाहरू बनाउने यस्तो कार्यहरू गरिरहनु भएको छ। भनेपछि उहाँहरूले पनि त कमाइ गर्यो नि त, होइन? ज्ञानै दियो तर कमाइ गर्यो, आफ्नो लागि गरेन, अरूको लागि गर्यो, तर गृहस्थको जस्तो काम पनि भयो नि। कुरा बुझ्नुभयो मैले भनेको कुरा चाहिँ के भन्दाखेरि, त्यसैले भिक्षु भिक्षुणीहरूले पनि यसरी आर्जन गर्न सक्छ ज्ञानै दिएर, र त्यो आर्जन पनि अरूको लागि नै प्रयोग गर्ने हो। एउटा गृहस्थ भनेको मतलब उपासक उपासिकाले जसरी भौतिक जगतको लागि काम गर्छ त्यो पनि गरिरहनु भएको पनि हामी देख्छौँ भने अब अहिलेको समयमा त हामीले लगभग हाम्रो गुरु डाक्टर नरेशमान बज्राचार्य जस्तो गुरुहरू पनि हामीले पाइरहेका छौँ, जो चाहिँ गृहस्थमा पनि हुनुहुन्छ, तर most of the time of life, जीवनको म्याक्सिमम् समय भनेको धर्मको लागि, कसरी बुद्धको शिक्षालाई बढीभन्दा बढी मान्छेलाई पुर्याउने, किनभने जतिजनाले सुन्यो त्यतिजनालाई बढी शान्तिको अनुभूति हुन्छ, त्यतिजनाको जीवन सफल हुन्छ। त्यसैले कसरी बढीभन्दा बढी दिने, त्यो चिन्तनमा गृहस्थमा भएको व्यक्ति पनि छ। त्यस्तै किसिमले अब आज हामीले कुरा गरेको, यो चर्चा गरेको विषयलाई लिएर हामीले हाम्रो बालबालिकाहरूको लागि कसरी धर्ममा प्रेरित गर्ने, आफ्नो अहिलेको जुन उमेरमा छ यसमा कतिको धर्मलाई दिने, कतिको कर्मलाई, भौतिक जगतलाई दिने, कति आध्यात्मिकताको लागि दिने, र आध्यात्मिकताको लागि कति अब हामी अभ्यास कसरी अगाडि बढाउनु पर्ने र भौतिक रूपमा उन्नतिको लागि के गर्नुपर्ने, र भौतिक रूपमा उन्नति भएकोबाट पनि कसरी हाम्रो कर्तव्य फेरि भिक्षु भिक्षुणीहरूतिर धर्मको लागि हामीले समर्पण गर्नुपर्ने, बिहारको लागि दान दिएर हुन्छ कि, किनभने भैरवमा यो बिहार नभएको भए यहाँ यस्तो कार्यक्रम हुँदैन थियो, पक्कै पनि घर घरमा गरेर यो कार्यक्रम सम्भावना थिएन। त अब जो जसले यो बिहार बनाउनलाई प्रेरणा दिनुभयो र पुष्परत्न बज्राचार्यज्यूले बिहार बनाउनु भयो, बनाएर त उहाँले छोडेर जानुभयो, तर यसलाई संरक्षण गर्नुभयो हाम्रो भुवन लक्ष्मी माले, शरण काजी दाईहरूले र सिद्धार्थ बौद्ध समाज तपाईँहरूले यो बिहारलाई बचाइरहनु भएको हुनाले आज चाहिँ हामी 8जना मात्र भए पनि धर्मको चर्चा गर्न पाइरहेछौँ। त्यसैले यो बिहारहरू यस्तो स्थापना हुनुपर्छ, हामीले प्रमोट गर्नुपर्छ र यस्तो बिहारलाई स्थापना गर्नुहुने व्यक्तिहरूलाई हामीले चर्चा गरेको धर्मको पुण्य छ भने उहाँहरूलाई पुण्य जाओस्। अब भुवन लक्ष्मी मा पनि बिरामी हुनुहुन्छ अब, तर गाह्रो छ, बिरामी भएर सधैँ सन्चै भएर आउँछ भन्ने हुँदैन, कामना हामीले गर्ने हो। अब कति कहिले नमर्ने शरीर त होइन नि, म पनि एक दिन मरेर जान्छु नि त, बिरामी हुन्छु होला, फेरि ठिक हुन्छ होला, फेरि बिरामी हुन्छ होला, फेरि ठिक हुन्छ होला, तर एक समयमा त ठिक नहुने बिरामी पनि त हुन्छ होला नि। त्यसैले मुख्य चाहिँ के भन्दाखेरि त्यस्तो अन्तिम अवस्था जब अब ठिक नहुने अवस्था आयो भन्दाखेरि सम्ममा मन विक्षिप्त नहुने गरी मनलाई शान्त पार्दै मैले गर्नुपर्ने कर्म गरेँ, मैले गर्नुपर्ने पुण्यको कार्य पनि गरेँ, मेरो कर्तव्य पुरा गरेँ, मैले प्राप्त गर्नुपर्ने ज्ञान पनि अलि बोध गरेँ भन्ने त्यो सन्तुष्टि आनन्द मनमा लिनु सक्ने अवस्थामा हामी चाहिँ सबै पुग्नुपर्नेछ। त्यो समयमै चाँडै हामी त्यो अवस्थामा पुग्न सकोस्। अब आजको जुन यो धर्मदेशनाको पुण्य छ, हामीले जति सुन्यौँ, चर्चा गऱ्यौँ, त्यस्तै ध्यानहरू पनि गऱ्यौँ, त्यसको पुण्य चाहिँ हामी यो परिणामना गर्नुपर्दाखेरि भुवन लक्ष्मी मालाई चाहिँ चाँडै उहाँको स्वास्थ्य सुधार होस् र धेरै वर्षसम्म यो बिहारको संरक्षण सेवामा रहन सकोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। त्यस्तै गरेर कुमार केसी दाईको छोरा चाहिँ जो एक्सिडेन्टमा पर्नु भएको छ, उहाँको पनि चाँडै नै सामान्य गति चाहिँ उहाँलाई प्राप्त होस् भन्ने पनि कामना गर्न चाहन्छौँ। त्यस्तै गरेर ज्ञानु दिदीको अपरेसनको लागि काठमाडौँ जानुभएको छ, हाम्रो नियमित साधिका, उहाँको स्वास्थ्य पनि चाँडै सुधार होस् भन्ने कामना गर्न चाहन्छौँ। र त्यस्तै गरेर हामी हिजो पाल्पामा एक्सिडेन्टमा परेर दिवंगत हुनुभएका सबैको सुगति प्राप्त होस् भन्ने कामना गर्न चाहन्छौँ। र जो अहिले मृत्युसँग पनि लडिरहनु भएको छ, अब अझै पनि अवस्था गम्भीर अवस्थामा हुनुहुन्छ, उहाँहरूको चाहिँ स्वास्थ्य शीघ्र लाभ भएर सामान्य अवस्थामा आउन सकोस्। र हाम्रो प्रवीण दाई पनि पर्नुभएको रहेछ, हिजो काठमाडौँमा लगेछ, उहाँलाई पनि चाँडै शीघ्र स्वास्थ्य लाभ होस्। अब सकेसम्म नहोस् भन्ने हो, अब यस्तो पानी पर्छ तुरन्तै कहाँ के हुन्छ भन्नै सकिँदैन। प्रकृति हाम्रो बसमा छैन, प्रकृति आफ्नो तरिकाले चलिरहेछ।
के भएर एक्सिडेन्ट भएको?
त्यो चाहिँ अहिले कुरा गरौँ। एक्सिडेन्ट भयो, अब दुःख लाग्दो कुरा हो है, तर तपाईँले पढ्नुभयो होला, समाचारमा आएछ। अब यस्तो यस्तो चिज भइरहेको छ कि अब यो नेचरमा यही क्षणमा अब कहिले के के भयो होला, भरे भोलि समाचारमा हामी सुन्न सक्छौँ। यो क्षण क्षण सेकेन्ड सेकेन्डै संसारमा के के भइरहेको छ, के के हामी बसिरहेको छौँ, अहिले ठिक छ भन्ने हुन्छ, तर संसारभरि हेर्ने हो भने त्यही एक सेकेन्डमा के भएछ भन्ने क्यालकुलेसन हेर्नुभयो भने अस्ति एउटा के भन्यो, हरेक एक घन्टामा 9जना मान्छे चाहिँ सानो बालबालिकाहरू अन्धो हुन्छ भनेर निकाल्यो कि हरेक एक घन्टामा 9जना चाहिँ अन्धो भएर भइरहेछ अरे। त्यस्तो क्या। अब संसारमा जन्मिने रेट भनेर हेऱ्यो भने, अब एक्सिडेन्टको रेट हेऱ्यो भने यही क्षणमा कुरा गरिरहेको बेला कतिजना मान्छे अहिले यही क्षणमा मरिरहेको होला क्या, पृथ्वीमा एक्सिडेन्टमा परिरहेको होला। हाम्रो बसमा छैन, कामना गर्ने हो होइन, तर हामी कर्म गर्दै जाउँ। र समग्र रूपमा अब यही हो, हामी धर्म कर्म दुइटै सिद्ध गरेर जानु पर्यो भन्ने कुरा नै राख्दै म आजको चाहिँ धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय। अब आज अलिकति प्रार्थना गर्ने भनेर हिजो सुवर्ण दाइले पनि भन्नुभयो,